बामती तापमा विरहमा छन् बेसहारा बनी, प्यारी आँसु बगाउँछिन् विकलमै एक्लो बनायौ भनी।
नेपाली हामी।
कहिले नेपाली सङ्गीतका कुरा, कहिले नेपाली साहित्यका कुरा, मुक्तक, कथा, कविता र गजल वाचन एकै ठाउँ। कार्यक्रम साहित्यका डायरी।
बिनु अस्पतालको मेटर्निटी हलमा झुन्डिएको क्यालेन्डरलाई निकै बेरदेखि ध्यान गरिरहेकी हुन्छन्। घडीको काँटा घुमेको घुमै छ। हिजो जहाँबाट सुरु भएको थियो आज फेरि त्यहीँबाट अघि बढिरहेको छ। यो समय पनि कहाँ जान हतारिएको हो खोइ, कसले बुझ्न सक्ने र। आज घरिघरि प्रसवको वेदनाले छटपटिएको हुँदैछ। एक एक पल कटाउन मुस्किल भएको छ। सास फेर्न त झनै गाह्रो छ। खोइ कति दिनसम्म यसरी कुर्नुपर्ने हो थाहा नै छैन। डाक्टरले 2 दिनपछि मात्र भनेको थियो उनलाई संसारको सबैभन्दा धेरै भाग्यमानी हो भन्ने लाग्छ। रबिन र सासुआमाले धेरै हेरचाह गरेका छन्। समय समयमा ख्याल राख्दै आएका छन्। प्रेग्नेन्सीको समयमा राम्रो सोच विचार, मूल्यवान किताब पढ्दा नानीलाई त्यही प्रभाव पर्छ भनेर उनले सधैँ राम्रा राम्रा किताब पढ्ने बानी बसालेकी थिइन्। यस्तै कुराहरू सोच्दा सोच्दै समय बित्दै जान्छ। फेरि प्रसवको वेदनाले छटपटिएको हुन्छ। एक एक पल उनको गाह्रो हुन्छ। रबिन उनको श्रीमती टिफिनमा खानेकुरा लिएर आउँछन्। आज ऊ निकै हताश देखेर बिनु भावुक हुन्छन्। रबिन भन्छ, यो अस्पताल अब हाम्रो लागि सुरक्षित देखिएन। यहाँ नयाँ पेसेन्ट पनि पोजिटिभ निस्किएछन्। अब छिट्टै सुरक्षित ठाउँमा जानुपर्दछ भन्दै मात्र थिए। अचानक बिनु छटपटाउन थालिन्। टिफिन टुङ्गोमा राख्न नभ्याई हातबाट खसेको आवाजले छेउछेउका महिलाहरू पनि आत्तिएर आउँछन्। लगत्तै बिनुलाई अपरेसन थिएटरमा पुर्याइन्छ। बिनुले रिमझिम गर्दै बिस्तारै आँखा खोल्दा अर्को बेड अर्कै क्यालेन्डर देख्छिन्। भित्तामा हाँसिरहेको नानीहरूको चित्र थिएन। ऊ छटपटाउन पनि सकेकी थिएनन्। पेटभित्रको नानीले लात्तीले हानेको छैन। आफैलाई निकै हलुङ्गो लाग्छ। लामो सास फेर्दै आँखा चिम्लेर बाल स्मृतिमा हराउँछिन्। कुनै पनि नारी आमा भइसकेपछि आफ्नो सबै थोक बिर्सेर त्यही वात्सल्य प्रेममा हराउने गर्छन्। ऊ पनि रमाउन थालेको धेरै दिन भएको थियो। कल्पनाको आकाशमा दिगन्त लामो उडान भर्छिन्। नानीलाई रबिनको काखबाट खोसेर आफ्नो अँगालोमा राख्ने कोसिस गर्छिन्। दुवैको बिचमा खुसीले रमाउने र बेला बेलामा झगडा गर्ने कारण नानी छ। रबिन हिजो आज बालसुलभ व्यवहार र चञ्चल स्वभावका भएका छन्। आफ्नो अनुहारसँग नानीको अनुहार मिलेको जिद्दी गर्छन्। रबिनले नानी ऊबाट खोसेर लगै ओझेल हुँदा सहन नसक्ने चिच्याउँदा चिच्याउँदै झसङ्ग झसङ्गिएर आँखा खोल्छिन्। यताउता आँखा डुलाउँदा सारा सपना जस्तो लाग्छ। पछि थाहा हुन्छ ओल्टेको ओल्टै फेर्न नसकेपछि अरूको उपहार माग्न पुग्छिन्, तर कोही पनि बोल्दैनन्। उनको टेम्परेचर हेर्ने आउने नर्सहरू उनलाई बारम्बार उनले प्रश्न गरिरहेकी थिइन्। उनीहरूको केही प्रत्युत्तर नआउँदा अझ दुखी हुन्छन्। कुन बिहान कुन रात कुनै थाहा छैन। छेउमा कोही छैन। परबाट खाना राखेर जान्छन्। राम्ररी गरी कोही पनि बोलेका छैनन्। बस्न उठ्न गाह्रो छ। बिहे भएको 7 वर्षसम्म कोख खाली हुँदा धेरै ताना बाना सुन्नु परेको थियो। तर आज उनको कोखमा आएको खुसीलाई पनि छेउमा पाएकी छैनन्। भित्तामा झुन्डिएको कोभिड-19 का तस्विरहरू आफ्नो बिरामीको लक्षण छुट्याउन सक्ने भएकी छिन्। अछुत बिमारले च्यापेपछि को पो उनलाई सुमसुमाउँदै आउँछ र कसले पो सुत्केरी भन्दै स्याहार सुसार गर्छ र आँखाबाट बरबर आँसु झार्दै मृत्युको परिभाषाका तस्विरहरू पलपल छेउमै घुमिरहेका देख्छिन्। यस्ता सोचहरूले मानसपटलमा वरिपरि मौरी जसरी घुम्न थालेका छन्। नानी पनि सुरक्षित छन् भन्ने कुरा थाहा पाएपछि आफ्नो इम्युनिटी शक्ति बढाएर बिरामीलाई जित्नु परेको छ। सकारात्मक सोचसँग जिउन साहसी मानसिकताको मुना पलाउँदैछन्। छेउछेउका बिरामीहरूलाई पनि प्रोत्साहन गर्छिन्। आमा भइसकेपछि उनीमा धेरै जिम्मेवारी थपिएको अनुभव हुन्छ। नारीको कर्तव्य एउटा झाँगिएको ठुलो रुख जस्तै हो, जसको शीतलताको सहाराले छेउछेउका निकै बोट बिरुवा, जनावर र चराचुरुङ्गीहरूको आश्रय लिएका हुन्छन्। बिनुलाई थाहा थियो कि कोभिड-19 को सङ्क्रमणको उपचारको औषधि आविष्कार हुन सकेको छैन। यसबाट बाँच्नलाई र यसलाई हराउनलाई आत्मबल साह्रै दरिलो हुनुपर्छ। डर मानियो भने आफू कमजोर होइन्छ र त्यसले आफूलाई नाश पनि गर्न सक्छ। त्यसैले उनी सबेरै उठेर आफ्नो बेडमा सुती ईश्वर ध्यान, सकारात्मक सोच, तातो पानी पिउन, तनाव होइन हाँसेर अरूसँग बातचित गर्न, अरूलाई हौसला दिन, नियमित ज्वरोको औषधि सेवन गरिन्। आफ्नो सन्तान, परिवार र देशका लागि केही गर्नुपर्छ भन्ने आँटको सोच अनवरत सोचिरहेकी थिइन्। सायद त्यसैको परिणाम होला पछिल्ला दिनमा भएका स्वास्थ्य परीक्षणमा कोभिड-19 का भाइरसहरू मात्रा घट्दै घट्दै रिजल्ट नेगेटिभ निस्किएको बिनुको उपचारमा खटिएका डाक्टर र नर्सहरूको हँसिलो अनुहार पढेरै उनलाई थाहा लागिसकेको थियो। नभन्दै एक दिन अस्पतालबाट औपचारिक रूपमा बिनु कोभिड-19 मुक्त भएको पत्र हात लागि भयो। उनलाई यो सपना जस्तो लागिरहेको थियो। नभन्दै उनलाई त्यहाँबाट अर्को सेन्टरमा सारियो, जहाँ 14 दिनसम्म फेरि क्वारेन्टाइन गरी हेरचाहका साथ एक्लै राखियो। मनमा सागरको भेल जस्तै हजारौँ प्रश्नहरू उठ्ने गर्थे। दिनरात सपना विपना सबै एकै बनाउँदा थाहा नपाई त्यो अवधि पनि सक्यो। आमा बाबा, सासू ससुरा, दिदी बहिनी, रबिन अनि उनको नयाँ प्राणलाई भेटी अँगालो लिइन्। हर्षका आँसुले सबै पीडा धोइरहन्। साहित्यका डायरीमा नेपाली लघुकथा कोभिड-19 इन्द्र गौतमको कथा वाचन गरिसकेका छौँ। अब भने एउटा मिठो साङ्गीतिक आवाज, साङ्गीतिक आवाजपछि पुनः अर्को रचना लिई उपस्थित हुने नै छौँ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई,
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओछिएर बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ,
सपना त सपना हो, विपनी मारिती हाल्छ, विपनी मारिती हाल्छ।
विपनीमा रित्तिहाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि जिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
सुन झै सुन्दर तारा कसले पो टिप्या छ र,
मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र।
कसले पो देखा छ र,
बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई।
यो मिठो साङ्गीतिक आवाजपछि पुनः स्वागत गर्न चाहन्छौँ श्रोताबिनलाई कार्यक्रम साहित्यका डायरीमा। साहित्यका डायरीमा अर्को गजल राख्न चाहन्छौँ। गजल हामीले सामाजिक सञ्जालबाट लिएका छौँ। गजल यसरी सुरु हुन्छ। नजिकबाट त्यसै पनि बन्चर देखिन्छ, जुनलाई टाढैबाट हेर सुन्दर देखिन्छ, सुन्दर देखिन्छ धरहरा शम्भुबाट, धरहराबाट एउटा कुरूप सहर देखिन्छ। नदेखिएला मेरो नामको पृथ्वी जमिन, तर अन्तरिक्षबाट मेरो घर देखिन्छ। कसले राखेछ किताबभित्र प्रेमपत्र, कसले राखेछ किताबभित्र प्रेमपत्र, तिम्रै रगत तिम्रै जस्तो अक्षर देखिन्छ। खुलेको यो रहस्यको सन्दुक हेरिरहे आमाको पछ्यौरी बाको मफलर देखिन्छ। रहस्य विक्रम चिमौरिया। यो गजल हामीले सामाजिक सञ्जालबाट लिएका थियौँ। साहित्यको डायरीको आजको शृङ्खला यति नै। पुनः अर्को नयाँ श्रृङ्खलामा नयाँ रचना कथाको साथ उपस्थित हुनेछु। आजलाई यति नै। नमस्कार, शुभरात्रि, राधे राधे।
हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले करिमलीला छैमालो हजुर। कस्तो लेख्यो नि भावीले करिमलीला छैमालो हजुर। हे बरै बाबाले सोध्ला नि खोइ छोरा भन्ला, र नजिकै छ भनिदिए। आमाले सोध्ले नि खोइ छोरा भन्ले, रजै खुल्यो भनिदिए। दाजैले सोध्ला नि खोइ भाइ भन्ला, अंशै बढ्यो भनिदिए। भाउजूले सोध्ले नि खोइ देवर भन्ले, खसी काट भनिदिए। भाइले सोध्ला नि खोइ दाजै भन्लान्, माया मार भनिदिए। दिदीले सोध्ले नि खोइ भाइ भन्ले, माइती घटे भनिदिए। बहिनीले सोध्ले नि खोइ दाजै भन्ले, चोली घट्यो भनिदिए। छोरा।